साँच्चै तीजै नआइकन तीजको दर खाने त मै मात्र होला।
हे गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। म चाहिँ आज भर्खर उठेर कहाँ जाँदैछु भन्दा गाइज, मम्मीहरूको समूहमा एउटा गार्जियन मिटिङ रहेछ, त्यहीँनिर मलाई बोलाएर म चाहिँ मम्मी भएको ठाउँमा जाँदै थिएँ। यति धेरै गर्मी छ कि गाइज, भर्खर पानी परेर रोक्यो, त्यही पनि स्टिल अझैसम्म गर्मी भनेको त्यति नै छ। हाम्रो घरतिर बाटो चाहिँ च्वाक छ, त्यसैले हिँड्न चाहिँ एकदमै मजा आउँछ। वेदर चाहिँ यस्तो दामी थियो कि हेर्दै जाँदाखेरि तारमा चाहिँ परेवा टन्नै बसेको देख्न सक्नुहुन्छ। अनि म यो सोच्दै हिँड्दै थिएँ कि यिनीहरूलाई करेन्ट चाहिँ लाग्छ कि लाग्दैन। That's my question for you guys, comment down below. ल त्यो कुराहरूलाई चाहिँ मोडेर अब चाहिँ म एकदमै नजिकै पुगिसकेँ र म चाहिँ लोकेसनमा पुग्दाखेरि अलरेडी आन्टीहरू भेला भएर तीजको गीतमा मस्त नाचिराख्नु भएको रहेछ।
र मैले गएर मम्मीलाई सोधेको, सरले बोलाएको टाइममा सरै नआएपछि मम्मीहरू चाहिँ नाच्न थाल्नु भएछ।
र मलाई फेरि यस्तो डेन्जर लाज लागिरहेको थियो कि कतिखेर घर जाउँ भइरहेको थियो।
अनि मेरो पालो लास्टै झ्याउ लागेर अबदेखि आउँदिनँ भनेर घरतिर फर्किँदै थिएँ। अनि उताबाट त टुडुङ ट्याडा हो फिल्म स्टाइलमा पुरा सरहरू दुईजना आइराख्नु भएको थियो। फेरि फर्केर गएर एकछिन मजाले सरको भाषण सुने। सुन्दा सुन्दा मलाई मात्र होइन यहाँ सबैलाई झ्याउ लागिरहेको थियो, तर सरको बोली भन्ने रोकिनेवाला छैन। त्यही पनि जसोतसो गरी सरको प्रवचन मजाले सुनियो। अनि यता त आन्टीहरूको पद बढेको अरे, फुलमालाहरू लगाउन सुरु भयो। छिटो छिटो गर्न लगाएर मैले चाहिँ एक थाल हँसुन पनि थालिसकेँ। भाइ लिन जान एकदमै ढिलो भइरहेको थियो, त्यही भएर हतार हतार खाएर अब म चाहिँ घरतिर चल्दिन्छु। आजको भ्लग चाहिँ यति नै, फेरि हामी भोलिको मिनी भ्लगमा भेट्नेछौँ। Bye bye.